धन्यवाद रुबेनजी। वास्तवमा तपाईँले भन्नुभएको जस्तो रुकुम पूर्व जिल्लामा पछिल्लोचोटि ग्यास हप्ता 10 दिनदेखि चाहिँ जति बजारमा भनिएको छ नि चरम अभाव भन्ने, त्यसो चरम अभाव नै त होइन, ग्यासको अभाव देखिएको छ। खास गरेर विद्यार्थी मजदुरहरूले भनेको बेला साट्न नपाउने जस्तो समस्या र ग्यास झरेको बेला चाहिँ ग्यास लानेको भिड चाहिँ बढेको देखिन्छ। केही हदसम्म चाहिँ ग्यासको अभाव भएको पनि छ। त्यसमा हामीले प्रशासनले गर्ने भनेको खास गरेर ग्यासको व्यापारीहरू, डिलरहरूलाई हामीले कालोबजारी गर्न नदिने, त्यसको कृत्रिम अभाव गर्न नदिने, मूल्यमा भन्दा बढी लिन नदिने भन्ने मेन हाम्रो चाहिँ एउटा जिम्मेवारी हो। तर त्योभन्दा अगाडि बढेर हामीले यहाँ ग्यासको सहज आपूर्तिको लागि चाहिँ सम्बन्धित उद्योगसँग सम्पर्क गर्ने, आयल निगमसँग समन्वय गर्ने कामहरू पनि हामीले गरिराखेका छौँ। यतिसम्म कि ग्यासको सिलिन्डर 300 को गाडी गएको छ तर 200 मात्रै आउने भयो, त्यसमा पनि समन्वय गरिदिनु भनेपछि मैले त्यहाँको प्रमुख जिल्ला अधिकारी सहित आयल निगमसँग, त्यहाँको उद्योगसँग पनि समन्वय गरिराखेको छु। अब रह्यो कुरा के भने जिल्लामा ग्यास हाम्रो 3वटा डिलरहरू छ, राप्ती, भेरी र मनोकामना। यो 3वटा डिलरबाट ग्यासमा मनोकामना बाहेक हाम्रो राप्ती र भेरीको आपूर्ति नियमित जस्तै देखिन्छ, जस्तो 8-10 दिन, बढीमा 12-15 दिनको ग्याप छ। नियमित आपूर्ति हुँदा पनि ग्यास चाहिँ त्यस्तो सहज रूपमा भनेको बेला साट्न पाउने अवस्था चाहिँ छैन। र प्रश्न चाहिँ मलाई होइन, म अब उपभोक्तालाई गर्न चाहन्छु कि यो ग्यास डिलरहरूले मलाई दिएको डाटा अनुसार चाहिँ विगतको महिनामा 1700 मानौँ, 1700-1800 को रेटमा ग्यास झर्थ्यो भने अहिले हामी कहाँ 2100-2200 को रेटमा ग्यास झरिरहेको भनेर उहाँहरूको तथ्याङ्कले देखाउँछ। र आखिर ग्यास चाहिँ कहाँ गइरहेको छ भनेर म चाहिँ उपभोक्तालाई प्रश्न गर्न चाहन्छु र भन्न चाहन्छु कि यो ग्यास अभाव हुन्छ भन्ने अफवाहको पछि लागेर तपाईँहरूले बढीभन्दा बढी सङ्ख्यामा ग्यास पनि नराखिदिनुहोस्, हैन? चाहिने भन्दा बढी सङ्ख्यामा एउटादेखि दुईटा, एउटा चाहिँ अकस्मात सकिन सक्छ, आधा रातमा सकिन सक्छ, महिला सुत्केरी बालबालिका हुन सक्छ, स्वाभाविक हो। तर चाहिने भन्दा बढी चाहिँ राख्ने र कहीँ कतै बाहिर सप्लाई गर्ने भन्ने पनि सूचनाहरू हामीलाई प्राप्त भएको छ। त्यो चाहिँ कृपया गर्न हुँदैन, नगरिदिनको लागि म अनुरोध पनि गर्न चाहन्छु।
यो पछिल्लो समय अनुगमन गर्दै गर्दा तपाईँहरूले जुन कुपन सिस्टम बनाउने भनेर तपाईँहरूले जुन ल्याउनु भएको छ यो अवधारणा, अब यसले कतिको काम गर्ला त, तपाईँलाई कस्तो लाग्छ?
हो, यो केही दिन अगाडिको ग्यास वितरणको यो प्रणाली हेर्दाखेरि अलिकति हाम्रो अव्यवस्थित बजारमा छरिएर यो तरकारी बजार जस्तो, खसी बजार जस्तो जतासुकै ग्यास लिने दिने देखियो। त्यो भएको हुनाले यसलाई अलिकति कसरी व्यवस्थित गर्न सकिन्छ भन्ने सन्दर्भमा हिजो चाहिँ म सहित हाम्रो उद्योग वाणिज्य सङ्घ, पत्रकार, हाम्रो जनप्रतिनिधि, वडाध्यक्षज्यू सबैको चाहिँ संयुक्त अनुगमन गरेर त्यहीँ गएर हामीले हेरेर अब यसलाई थप व्यवस्थित गर्नको लागि चाहिँ कुपन प्रणाली अनिवार्य लागू गर्ने, कुपन सिस्टमबाट वितरण गर्ने। त्यसो हुँदाखेरि चाहिँ आवश्यकताभन्दा बढी पनि नजाने, नदोहोरिने हामीले अपेक्षा गरेको छौँ र तिनवटै हाम्रो डिलरहरू र उहाँहरूबाट लाने सब डिलरलाई पनि यो नियम लागू हुन्छ, कुपन सिस्टमबाट वितरण गर्ने भनेका छौँ। अब त्यसपछि ग्यास आइसकेको छैन जिल्लामा, भोलि या पर्सि आउने भन्ने छ। त्यो आउँदाखेरिको वितरण चाहिँ हाम्रो कुपन प्रणालीबाटै हुन्छ।
कुपन प्रणाली अनुसार पर्याप्त मात्रामा त्यति ग्यास आउन सकेन भने उपभोक्ताले कसरी?
यस्तो छ, हाम्रो चाहिँ कुपन लागू भइसकेपछि त्यसमा प्राथमिकताका आधारमा हुन्छ र प्राथमिकताका आधारमा बाँड्दै गर्दाखेरि कुपन लागू भइसकेपछि हाम्रो अपेक्षा चाहिँ के हो भने त्यहाँ उपभोक्ताहरूको नाम हुन्छ, ठेगाना हुन्छ, फोन नम्बर हुन्छ, कहिले लानुभएको मिति पनि हुन्छ। र हाम्रो ग्यास चाहिँ 8-10 दिन, बढीमा 15 दिनको ग्यापमा आइरहेको छ। अब यो पटक आउँदा पनि ग्यास लाने, आज मानौ 9 गते आउँदा पनि ग्यास लाने, फेरि ग्यास 15 गते झऱ्यो, 15 गते पनि आउँदा लाने भएको छ कि छैन भन्ने कुरा चाहिँ यो कुपनले नियन्त्रण गर्ने हुनाले तपाईँले भने जस्तो त्यो मागभन्दा चाहिँ सप्लाई कमी हुने कुरामा नियन्त्रण हुन्छ होला भन्ने अपेक्षा हाम्रो हो। अब यदि भएन भने चाहिँ हामीले चाहिँ थोरै सङ्ख्यामा चाहिँ तपाईँहरूले रिजर्भ पनि राख्नुहोस्, ताकि विद्यार्थीले भनेको बेला, मजदुरहरूले, समस्यामा परेकोहरूले आपतकालीन रूपमा साट्न पनि पाउने व्यवस्था गरेर राख्नु भनेर मैले चाहिँ तिनैवटालाई भनेको छु। यहाँबाट सुधार हुन्छ होला भन्ने हामीले आशा गरेका छौँ।